हाम्रो डेमोक्रेसीले चाहिँ स्वनिगमन तरिकाले स्वनिगमनकारी संस्था मान्छ लोकतन्त्रलाई। तर लोकतन्त्रमा लामो समयसम्म एकै थरी मान्छे बसेपछि उस जब डेमोक्रेसीले लय बिगार्छ त्यसपछि सबैतिर लय बिग्रिन थाल्छ। र मुलुकको अहिले लय बिग्रिनको कारण चाहिँ वास्तवमा जे जे घटनाहरू यहाँ तपाईँहरूले बताउनु भयो ती कुरा हाम्रो राजनीतिले अथवा हाम्रो लोकतन्त्रले लय बिराएको हो। हाम्रा राजनीतिक एजेन्डाहरूमा त्यति धेरै नराम्रा थिएन, तर पार्टीको संरचना र राज्यको संरचना जड भएर बस्दियो। त्यो जडता धेरै लामो समय बस्दाखेरि सोसाइटीले रियाक्सन गर्यो। अब त्यो सोसाइटीको रियाक्सनलाई चाहिँ फेरि हाम्रा पार्टीहरूको चाहिँ जन्म हो। हाम्रा राजनीतिक दलहरू तपाईँ हेर्नुभयो भने समाज भत्काएर राजनीतिक दल बनाउने प्रक्रिया हो। हाम्रो चाहिँ खास फाउन्डेसन, हाम्रो चाहिँ राजनीतिको जग त्यहाँबाट सुरु भयो। किन हामीले नै समाज भत्काएर कम्युनिस्ट बनाएका हौँ, हामीले नै समाज भत्काएर काङ्ग्रेस बनायो र काङ्ग्रेस र कम्युनिस्ट भनेको राजतन्त्रलाई फाल्ने तहसम्म चाहिँ यी दुईवटा पार्टीको एकता र विरोध पनि सँगसँगै हुन्थ्यो। तर त्यो प्रो इस्टाब्लिसमेन्ट फोर्सको रूपमा जसरी भारतको काङ्ग्रेस चाहिँ राज्य सत्ता हामीले सम्हाल्नुपर्छ, हामी संस्थापक हौँ, अङ्ग्रेज गएपछि यो हाम्रो सम्पत्ति हो भन्ने चाहिँ हाम्रोमा चाहिँ जहिले पनि हामी विद्रोही थियौँ कि अहिले पनि हाम्रा नेताहरूले विद्रोही, आफूलाई विद्रोही भन्छन् कि धेरैजसो सत्तामा छ, प्रधानमन्त्री छ, आन्दोलन गर्ने भन्छ, कहिले के भन्छ। यो कहाँबाट आएको हो भन्दाखेरि हामी संस्थापक शक्तिको रूपमा हाम्रा दलको निर्माणै भएको होइन, राजतन्त्रलाई भत्काउनका लागि भनेर मात्रै भयो। तर राजतन्त्र भत्किएपछि पनि दलहरूले आफूलाई संस्थापक शक्ति मानेनन् कि अब यो देश हामीले सम्हाल्ने हो, यो हाम्रो काम हो, भोलि दुःख हामीले पाउँछौँ, हाम्रो शिक्षा हो, हाम्रो स्वास्थ्य हो, यी कुराहरूमा भन्दा अर्कै छ एउटा दुश्मन, हामी चाहिँ त्यस विरुद्ध लड्ने हो भन्ने मात्रै भयो। त्यस कारणले गर्दाखेरि त्यो समाज भत्काएको हामीले हिजो किन चाल पाएका थिएनौँ भने यो भत्किन सुरु गरेको चाहिँ हामीले करिब करिब चाहिँ 27-28 सालतिरबाटै हो समाज भत्काएर पार्टी बनाउन थालेको। तर समाज भत्काएर पार्टी बनाउँदासम्म हामीलाई के थाहा थिएन भने पार्टीहरू चाहिँ भत्किन सुरु गरे। खास गरेर कहिले भन्नुहुन्छ भने 70को दशक यता पार्टी भत्किन सुरु गरेका थिए र त्यही बेलादेखि नै हामीले भन्ने थियो पार्टी भत्कियो भने अब केही पनि रहँदैन है, किनकि समाज पहिले भत्किया छ, पार्टीले थामेको थियो कि आधा भत्किएको समाजलाई चाहिँ काङ्ग्रेसले, आधा भत्किएको समाजलाई कम्युनिस्टहरूले थामेको थियो। अब दुइटै पार्टी नभत्काउ भन्न थालेको मेरो करिब करिब मैले 15 वर्षदेखिको अन्तर्वार्ता मैले पल्टाएर हेर्ने हो भने निरन्तर रूपमा मैले भनेको कुरा के थियो भने पार्टी भत्कियो भने नेपालमा कसैले सम्हाल्न सक्ने केही पनि रहँदैन, किनकि समाज हामीले पहिले भत्काइसकेका छौँ हामीले राजनीति गर्दा गर्दै। त्यसैले समाज पनि भत्किने पार्टी पनि भत्किने हुँदाखेरि अब थाम्न को आयो त भन्दा जसले सक्दैन होइन, पहिरो गएपछि थाम्ने कसले त भन्दाखेरि त्यो नसक्ने एउटा खरे थुनिन्छ नि जसरी, त्यस्तै भएको छ अहिले। र यो यसलाई चाहिँ के हो त भन्नुहुन्छ भने हामीले विभिन्न खालका यस्ता असङ्गठित आन्दोलन, कुनै पनि नेता छैन, केही पनि छैन, तर मनोवैज्ञानिक रूपमा गहिरो राष्ट्रलाई घाउ बनाएको छ। यस्ता खालका आन्दोलन हामी कहाँ मात्रै भएको होइन। खास गरेर तपाईँ 1900 को शताब्दीसम्म चाहिँ विचारधारात्मक चाहिँ रूपले चाहिँ काम गर्यो, विचारधाराले, सङ्गठनले, एउटा सिद्धान्तले, एउटा संस्कृतिले, भ्यालु बेस्ड पोलिटिक्सले काम गर्थ्यो। तर तपाईँ सन् 2000देखि यता पहिलोपटक 2000मा बुलडोज रेभोल्युसन भनेर सर्बियामा भयो। त्यसपछि लगातार तपाईँ माल्डोभासम्मको घटनाहरू हेर्नुभयो भने 10 वर्षसम्म त्यो कलर रेभोल्युसन बनियो। त्यसमा चाहिँ खासै एकदमै ठुलो प्रतिपक्ष छ भने त्यो प्रतिपक्षको आडमा चाहिँ अरू सबै असङ्गठित शक्ति आए। अरब स्प्रिङ भन्नुहुन्छ भने त यस्तै नेपाल जस्तो चाहिँ प्रकारले चाहिँ सबै उठ्यो। खास गरेर सन् 2000देखि लिएर 2020सम्म, 25 पछि तपाईँ श्रीलङ्का, बङ्गलादेश, नेपाल, मदगास्करसम्म हेर्नुभयो भने तपाईँ चाहिँ यस्तै प्रकारका चाहिँ आन्दोलनहरू भए जसको कुनै सङ्गठित शक्ति छैन, प्रतिपक्षले त्यसलाई टेवा दिएको छ। कतै कतै चाहिँ लामो भयो भने नेता थाहा हुन्थ्यो होइन, त्यही गर्दा गर्दै यो नेता रहेछ भन्ने हुन्थ्यो, तर एकदमै छिटो भयो भने नेता थाहा हुँदैन थियो। तर त्यसपछिका परिणामहरू तपाईँ हेर्नुभयो भने श्रीलङ्काले के गर्यो भने लेफ्टतिर गयो, लेफ्ट विङ आयो। लेफ्ट विङको जम्मा 3 सिट थियो पहिला, अहिले बहुमत प्राप्त गर्यो। त्यो किन हो भने एउटा ठुलो परम्परावादी र झन् रिग्रेसनतिर जाँदो रहेछ समाज चाहिँ। यस्तो बेलामा बङ्गलादेशले त्यही हो हेर्नुहोस्, एकदमै डेमोक्रेटिक चाहिँ इन्स्टिट्युसन थियो होइन, अलिकति डेमोक्रेटाइज गरेर अगाडि समाज बढ्दै थियो। त्यही बेलामा हुन त ती दुईवटा परिवारले बाहेक चाहिँ चाहे त्यो मुजिबुर रहमान होला अथवा रहमान, यी दुइटै परिवारले मात्रै त्यो शासन सत्ता सम्हालेका हुन्। र अहिले पनि वास्तवमा 17 वर्षपछि फेरि चाहिँ विदेशबाट फर्किएर जसलाई सबभन्दा ठुलो भ्रष्टाचारको आरोप लागेको थियो, इस्लामिक चाहिँ कट्टरतावादी चाहिँ पार्टी फेरि आयो। भन्दाखेरि के खोज्दो रहेछ समाजमा भने पत्रकार साथीहरूले पनि भन्दाखेरि कहाँनिर चाहिँ विचार पुर्याउनु पर्ला अहिले भन्नुहुन्छ भने यस्तो चाहिँ क्याओटिक सिचुएसनमा झन् नयाँतिर जाँदाखेरि, झन् आलो काँचो नेतृत्वलाई दिँदाखेरि त्यो देश सर्बिया त के अरे यो कर्नल कद्दाफी पछि त के भन्छ लिबिया होइन, लिबिया त चाहिँ विभाजनतिर गइरहेछ। तपाईँ एउटा चाहिँ देशै रहन्छ कि रहन्न भन्नेतिर गइरहेछ। अरू चाहिँ कलर रेभोल्युसनले पनि राम्रो परिणाम कहीँ पनि दिएनन्। अरब स्प्रिङमा तपाईँले हेर्नुहुन्छ भने ट्युनिसियामा मात्रै अलिकति स्थिरता आएको छ। अब यता आएर मदगास्करमा हेर्नुहुन्छ भने सैनिक शासन आयो भन्दा कहीँ पनि राम्रो परिणामहरू छैन। यस्तो बेलामा चाहिँ एउटा शक्ति अहिले चाहिँ एमालेका केही नेताहरूलाई, काङ्ग्रेसका केही नेताहरूलाई म भदौ 25 गते नै फोन गरेर कु गर है पार्टीको नेतृत्वलाई, किनकि अब पार्टी पार्टी भन्यो भने देशै रहन्न। त्यसैले कु गरेर नेतृत्व लिएको चाहिँ दाबी गर, बरु जेसुकै हुन्छ भोलि होइन, किनभने त्यो बाहेक अर्को उपाय हुन्थेन। अहिले काङ्ग्रेसलाई सजिलो के भएको छ भने कमसेकम नेतृत्व परिवर्तन गरिदियो होइन, पछि के हुन्छ गगन रहला नरहला भन्ने कुरा होइन, त्यो जड त्यो जाम भएको चिजलाई खोलिदिनु पऱ्यो नि त पहिला। त्यो भएपछि कमसेकम काङ्ग्रेस चाहिँ भोट माग्न जान अहिले लजा छैन, तर एमाले लाज छ। ओलीजी नै देशभरि घुम्दाखेरि कत्रो चाहिँ एउटा क्रेज हुन्थ्यो, तर अहिले ओलीजी आफै चाहिँ निर्वाचन क्षेत्र बाहेक जान सक्नु भएको छैन होइन। अब माओवादीलाई कसैले चाहिँ त्यो पार्टी पनि फेरियो, त्यसलाई कसैले गनेकै छैन अहिले, त्यही भएर त्यो बचिरहेछ भन्नुहोस् न। त्योप्रति त्यो छ छैन भन्ने कसैको चर्चा नै छैन क्या त्यो पार्टी होइन। त्यसो हुनाले चाहिँ यो खालको क्याओटिक सिचुएसनबाट हामीले लानु कता पर्यो भन्दाखेरि एउटा परम्परावादी शक्ति पनि चाहियो, त्यो परम्परा चाहिँ डेमोक्रेसीमा आधारित पनि हुनु पर्यो, नयाँ फेस पनि हुनु पर्यो र त्यसले मात्रै यो चाहिँ अराजकतालाई बचाउँछ। अहिले कम्युनिस्टहरू त्यसलाई बचाउन सक्ने अवस्थामा छैन। मैले खुला रूपमा भन्ने के गरेको छु भने अहिले चाहिँ एउटा मात्रै त्यस्तो शक्ति छ जो सबभन्दा पुरानो एउटा लेगेसी पनि बोकेको र नयाँ भनेर चाहिँ आएको छ। कङ्ग्रेसले अलिकति थाम्न सक्छ कि भन्ने हो, त्यो पनि भोलि के हुन्छ। त्यो बाहेक अर्को थाम्ने कम्युनिस्टहरूले चाहिँ थाम्न सक्ने भन्ने त्यो छैन, किनकि कम्युनिस्टले अहिले चाहिँ बहुमत प्राप्त गरेर सरकार बनाउने स्थितिमा कम्युनिस्टहरू छैनन्, किनकि उनीहरूको चाहिँ त्यो अवस्था मैले साङ्गठनिक रूपमा देख्दिनँ, अलिक कमजोर देख्छु। र यो खालको चाहिँ जुन नयाँ आएका छन् ती त सबैभन्दा पुरानाले पनि नपत्याएका मान्छेहरू हुन् होइन। व्यक्तिका चाहिँ तहमा कुरा गर्ने हो भने काठमाडौँको मेयरको रूपमै चाहिँ हाम्रो बालेनजीको कुरा गर्ने हो भने उहाँले अहिले पनि 25% चाहिँ पनि बजेट खर्च गर्नुभएको छैन, 22 पोइन्ट समथिङ छ भन्दा त्यति पनि संरचना उहाँले आफूलाई भन्नुहुन्छ फेरि के अरे स्ट्रक्चर इन्जिनियर होइन। स्ट्रक्चर छैन भने स्ट्रक्चर बनाउनु पऱ्यो, स्ट्रक्चर छैन नै हाम्रो। तपाईँ 48 सालदेखि यता हेर्नु भने पार्टी के अरे हाम्रा चाहिँ पत्रिका मूल पत्रिकाका हेडलाइनहरू जहिले पनि हामीले चाहिँ बजेट चाहिँ कति 30% 28% भन्दा गर्न सकेनौँ भनेर त्यो विकासको चाहिँ सबै कुराहरू असार मसान्तमा खर्च हुन्छ भन्ने हामीले देखेकै 30 वर्ष भइसक्यो, 32 वर्ष भइसक्यो। त्यस कारणले त्यो संरचना बनाउन कि त बनाउन पनि सकेनन् उनी त्यो संरचना, न त त्यो यही भएको संरचनालाई चाहिँ म्याक्सिमम् युटिलाइज गर्न सके भन्दाखेरि त उनी मेयरमै परीक्षण नहुँदै अनि प्रधानमन्त्रीमा कसरी हुन्छन् त भन्ने प्रश्न त छ नि होइन। त्यस कारणले त्यस्तोले चाहिँ यो क्याओटिक सिचुएसनलाई काहीँ संसारका घटनाले पनि पुष्टि गर्दैनन्। तपाईँ चाहिँ त्योभन्दा बढी अहिले हामीले जुन फालिएका चाहिँ नेताहरू हुन् ती नेताहरूभन्दा बढी यो मुलुक र यो भत्किएको यसलाई चाहिँ पोलिटिकल डिके भन्छ। यो पोलिटिकल डिकेले जुन इन्स्टिट्युसनल डिके ल्यायो, भुटानी शरणार्थी हुन बित्तिकै थाहा भइसकेको थियो कि अब यो मुलुक रहन्न। मैले एउटा त्यही बेलामा कान्तिपुरमा आर्टिकल लेखाएको छु कि यो भनेको राष्ट्रको वैधानिकता नै सिद्ध्याउने कुरा हो र यसमा चाहिँ केही न मान्छे जस्तै एकजना भोलिको बोको बने टोपबहादुरजी, वास्तवमा त्यो देखाउनका लागि गरिया हो। वास्तवमा अमेरिकन चाहिँ प्रेसर थियो कि तिमीहरूको चाहिँ भुटानी शरणार्थी भएको मान्छे यहाँ चाहिँ किन हाम्रो उसको निर्वाचनमा उठाएको थियो, अनि त्यहाँबाट यो सुरु भयो। अनि एकजना एकजना नराखिकन त तपाईँ लोन पनि दिँदैन होइन। त्यस कारणले केही मान्छेलाई बलि चढाइन्छ राजनीतिमा होइन। त्यो बलि चढ्ने मध्ये एक हुन् ती उनी मात्रै त्यो दोषी हुन् भन्ने होइन। राज्यको गृहमन्त्री, उप प्रधानमन्त्री अनि गृह सचिव होइन, रक्षा सल्लाहकार सबै एकै ठाउँ मिलेर, सम्भवतः प्रधानमन्त्री पनि हो होइन, प्रधानमन्त्रीसम्म पनि त्यो पैसा पुगेको छ भन्दाखेरि यी सबै मिलेर राज्य सबै मिलेर अनि नागरिकलाई शिकार गर्ने, त्यसलाई शिकारी राज्य भन्छ कि। त्यस्तो प्रकारको शिकारी राज्य बनिसकेपछि त तपाईँ वैधानिकताको कति ठुलो खाडल चाहिँ देशमा भइसकेको थियो भन्दाखेरि त्यो फ्रस्ट्रेसन जुन अहिले आएको छ, यो फ्रस्ट्रेसनलाई रोक्नका लागि एउटा चाहिँ सुदीर्घ परम्परा भएको पार्टी र एउटा विश्वासिलो नेता जसको इतिहास पनि छ, जसले त्यो गर्न सक्छ भन्ने एक खालको मान्छेलाई विश्वास पनि छ, त्यो नभइकन यो भत्किएको चिजलाई चाहिँ नयाँले थाम्नै सक्दैन। झन् बढी हामी फेरि 84 चुनावै हुन्छ फेरि हेर्नुहोस् होइन। त्यसो हुनाले चाहिँ यो अहिले यति संवेदनशील चाहिँ घडी मलाई लाग्छ कि यो बेलामा चाहिँ सोच सम्झेर हामीले गरेनौँ भने यो मात्रै के कुरा गर्नुहुन्छ। अफगानिस्तान कस्तो देश थियो 1960तिर, तर हुँदै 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 कस्तो भयो होइन। तपाईँ हामी यहाँ भएका धेरै मान्छेहरू चाहिँ अलिअलि सम्पत्ति भएका, त्यो सम्पत्ति नेपालमा के हुन्छ अरे, एउटा घर, त्यही घडेरी चाहिँ राखेर चाहिँ बच्चालाई पढाउँछु भन्ने हुन्छ, विदेश पठाउँला भन्ने होला, अलिकति जग्गा त्यसो यति डिभ्यालुएट भइसकेको छ। अब यसपछि पनि चाहिँ यो एक्सिलरेट जुन भइरहेछ सोसाइटी, एक्सिलरेट भइरहेछ जुन राजनीति, जुन चाहिँ मैले अघि भने पोलिटिकल डिके, त्यसले ल्याएको चाहिँ इन्स्टिट्युसनल डिके, यसले चाहिँ सोसल डिके पनि ल्यायो होइन। सामाजिक पहिला राजनीतिक पतन, त्यसपछि चाहिँ संस्थागत पतन, त्यसपछि सामाजिक पतन। अब यो सबै पतनले हामीलाई यस्तो चाहिँ भिरमा लगेर राखिदिएको छ। यसलाई बचाउने चाहिँ एउटा चाहिँ राजनीतिक ढङ्गले, त्यही हुनाले मैले चाहिँ वास्तवमा पुरा परम्परागत पार्टीहरूले नेतृत्व फेर, त्यो नेतृत्व फेरेको कुनै व्यक्तिप्रति मेरो कहिले पनि थिएन। जुनसुकै हो फेरियो भन्ने चाहिँ देऊ है यो सूचना, नत्र चाहिँ गाह्रो छ यो, किनकि यसको गहिरो घाउ हामीले देखेका पनि छैनौँ। को हो भन्दा षड्यन्त्रकारी हुन्, घुसपेट हो मात्रै भनिदिएर पुगेन नि त। समाजलाई यत्रो घाउ लागिसकेको छ, मनोविज्ञान रूपमा मान्छेहरू सुरक्षित महसुसै गरेका छैन। अघि दिनेशजीले पनि भन्नुभयो, यो महसुस गरेका छैन भने किन गरेका छैन त होइन? त्यो नगर्नुको कारण चाहिँ गहिरो कारण के हो भन्नुहुन्छ भने समाज चाहिँ घायल भयो, त्यसलाई बचाउने तत्त्वहरू हामीले पहिले नै नष्ट गरिदिइसकेका छौँ। त्यो पार्टी बनाउँदा समाज भत्काएका छौँ, पार्टी भत्किँदाखेरि चाहिँ केही पनि थाम्ने कुरा थिएन, अनि त्यसपछि सबैका मन भत्किए होइन, सबैका चाहिँ विश्वासहरू भत्किए। अनि त्यो विश्वास भत्किएपछि आज बच्चा बच्चाले स्कुलमा त्यस्तो किन भन्न थाल्यो भन्दा त्यसको अभिभावक खराब मात्रैले होइन, हामीले चाहिँ निरन्तर एउटा लामो प्रक्रियामा हामीले चाहिँ गरेका गल्तीहरूको चाहिँ एकमुष्ट परिणाम रिजल्ट हो यो त। अब रिजल्ट चाहिँ आइसक्यो, यस्तो भग्नावशेषलाई चाहिँ कसरी फेरि त्यो माटोलाई लिएर फेरि रिफाइन गरेर घर बनाउने भन्ने कुरा अलिक कठिन छ, तर चाहिँ असम्भव होइन। त्यसका लागि अझ बढी चाहिँ थाम्नै नसक्ने होइन, अब हामीले चाहिँ कल्पना पनि गर्न नसक्ने कुरा अमेरिकाको बारेमा, उसको बारेमा, प्रत्येक बारेमा त्यो प्रतिक्रिया कति चाँडो आउँछ बालेनको, अनि त्यसलाई हिरो बनाउने चाहिँ प्रत्येक बच्चाहरूको चाहिँ प्रतिक्रिया त्यसरी नै प्रतिक्रियाबाट जाने भयो। राजनीति पनि त्यस्तै छ, हाम्रा नेताले पनि त्यही प्रतिक्रिया दिएरै फेरि आफू शक्तिशाली भएका हुन्। तर शक्तिशाली प्रतिक्रिया दिने जबसम्म त्यो सत्तामा हुन्न त्यसले प्रतिक्रिया दिँदाखेरि खासै ठुलो समस्या हुन्न, जब त्यो सत्तामा जान्छ अनि प्रतिक्रिया गयो भने त्यो खतरनाक हुन्छ। प्रतिक्रिया चाहिँ तपाईँ जिम्मेवारीमा पुगेपछि प्रतिक्रिया दिएर हुँदैन, परिणाम दिनुपर्छ। त्यसैले परिणाम दिन नसक्ने मान्छेलाई हामीले फेरि ल्यायौँ भने त्यसको चाहिँ परिणाम चाहिँ घातक नै हुन्छ होइन। त्योसँग कसरी बच्ने होला? पुराना त यति निकममा छन् कि त्यसको त कुरै कसैलाई कुरै गर्नु परेन, तर नयाँमा पनि हामीले भर पर्न सक्ने किन छैन भने बङ्गलादेशले भर गरेन, किनभने बरु चाहिँ त्यस्तो एउटा कट्टरतावादी ल्याऊ जसले गर्दा सामाजिक विघटनलाई रोकोस् भन्ने पुग्यो कि उनीहरू आफ्नो स्वतन्त्रतालाई केही समय थाती राखेर होइन। तर आज हामीले बुद्धिमत्तापूर्ण के गरेको भने एमालेलाई चाहिँ हामीले चाहिँ निर्वाचनमै भाग नलिएर अरूलाई दिएको त होइन नि। यहाँ त त्यहाँ त अवामी लिगलाई त चुनावै ल्याएको छैन। हाम्रो समाज धेरै सहिष्णु छ, हाम्रो राजनीति पनि त्यति धेरै असहिष्णु छैन, तर यसलाई बुद्धिमत्तापूर्वक प्रयोग गरिएन भने हाम्रा नेताले त गरेनन्। अब समाजको दायित्व, मिडियाको, अब यो चाहिँ चौथो अङ्ग भने पनि सिभिल सोसाइटी नै हो। यो हाम्रोमा सिभिल सोसाइटी सबैभन्दा बढी हेपिएको चाहिँ ठाउँ हो र सबैभन्दा बढी नागरिकलाई हेप्ने चाहिँ हाम्रो राजनीतिक पार्टी हो, राजनीतिक दल हो। उनीहरूले नै आफ्ना झोले र आफन्तलाई बाहेक काहीँ पनि चाहिँ ठाउँ नदिएको कारणले यस्तो भएको हो। नागरिक तहबाट तपाईँ चाहिँ सबै चिजहरूमा, जस्तै भारतमा तपाईँ हेर्नुभयो भने अन्ना हजारेको आन्दोलनपछि एम्बुसमेन्ट बनाए, त्यसमा नागरिकको चाहिँ ठुलो विश्वास प्राप्त गरेको मान्छे जान्छ। हामी कहाँ चाहिँ त्यही भ्रष्टाचार गर्दा गर्दा थाकेको सचिवलाई लगेर राखिदिनुहुन्छ, अनि त्यसले गर्छ के त होइन। त्यस कारणले नागरिकलाई चाहिँ पहिलो स्थानमा राख्ने भनेर संविधानले भन्छ, जसलाई फर्स्ट नागरिक भनेर राष्ट्रपतिलाई भन्यो होइन। भनेपछि हामी चाहिँ नागरिकलाई सबैभन्दा हेपिएको देश हो यो। त्यस कारणले नागरिकको तहमा यो जिम्मेवारी आयो भन्ने मलाई लाग्छ, किनकि नागरिक नै सचेत नभइकन अब चौथो अङ्ग भन्नुहोस्, अरू अङ्ग भन्नुहोस्, त्यस ती तिनवटा चाहिँ हाम्रा सरकारका चाहिँ मेजर अङ्गहरू भए होइन, पावर सेपरेसनबाट भएका, अरू बाँकी पावर्समा नपरेका चाहिँ मान्छेहरूमा अबको यो भत्किएको समाजलाई चाहिँ यसले बाहेक अर्कोले थाम्न सक्छ जस्तो मलाई लाग्दैन। सिद्धान्तमा भर पर्दैन। मिडियाको के हुन्छ भन्नुहुन्छ नि, मिडियाका पनि आफ्ना एजेन्डा हुन्छन्, मिडिया पनि एजेन्डा सेटर हो, तर जति विश्वसनीय मिडिया हुन्छ नि त्यति नै त्यसका एजेन्डाहरू थाहा पाइँदैनन् होइन। त्यस कारणले फेरि स्वतन्त्र मिडियाले चाहिँ आफ्ना कुरा, आफ्ना रिपोर्टिङहरू कति बेला ल्याउने भन्ने कुरा उसका आफ्ना चाहिँ योजनाहरू हुन्छन् होइन। पत्रिका हेर्दाखेरि जति स्वतन्त्र देखिन्छ त्यो स्वतन्त्रताको विश्वासमा भन्नुहोस् न कुनै चाहिँ उसका चाहिँ पनि केही एजेन्डाहरू हुन्छन्। हाम्रा पनि छन् नि, हाम्रो त अझ मिसन जर्नलिजम भनेर राजनीतिक पार्टीले नै पत्रिका बनाएका हुन्, तर जहाँ चाहिँ स्वतन्त्र प्रेस भनिन्छ त्यसमा पनि आफ्ना चाहिँ एजेन्डालाई चाहिँ सेट गर्ने उनीहरूको पनि एउटा गोल हुन्छ, त्यस अन्तर्गत उनीहरूले लेखे होला नि, यसमा मलाई भन्नु केही छैन। उनीहरूले चाहिँ कोण र जोड चाहिँ अलग देलान्, तर स्वतन्त्र मिडियाहरूले यस्ता प्रकारका रिपोर्टिङहरू गर्छन् र कति बेला प्रकाशित गर्छन् भन्ने कुरामा उनीहरूको एजेन्डा सेट चाहिँ हुन्छ। त्यसमा चाहिँ म सबै मिडियाहरू तपाईँ चाहिँ अझ न्युयोर्क टाइम्स भन्नुहुन्छ नि त, हामी प्रधानमन्त्री फलाना बनाउनुपर्छ भनेर लेख्छ सम्पादकीयमा होइन, तर उनीहरूका चाहिँ रिपोर्टिङ चाहिँ निष्पक्ष हुन्छन्। तर हामी कहाँ चाहिँ तपाईँ हेर्नु भने ल अहिले चाहिँ गगनलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर कुनैले सम्पादकले लेख्न सक्दैन, किनभने त्यो चाहिँ एजेन्डा पत्रिकाले सेट गरेको हुन्छ अरू। तर इन्डियामा नेपालमा त्यो चाहिँ मैले देखाएको छैन त्यस्तो होइन, तर सम्पादकीयमै लेख्छ न्युयोर्क टाइम्स जस्तोले होइन। तर हाम्रोमा रिपोर्टिङमा चाहिँ बायस हुन्छ कि, सम्पादकीय बायस हुनु पर्दैन। सम्पादकीयले चाहिँ सम्पादकको चाहिँ त्यो कुरा हो भने लेख मजासँग पुष्टि गर्न सक्छ जस्तो लाग्छ मलाई होइन। त्यस कारणले त्यो यो अलिकति मिडियाको परम्परा पनि फरक फरक हुन्छ। बनाउनु पर्यो भने अहिलेको परिणामलाई हेरेर होइन, यो परिणाम आउनका कारणहरू के थिए भनेर भोट हाल्नु पर्यो। र त्यसपछि त्यो कारण मात्रै पनि होइन, अझ शिक्षित मान्छे पढे लेखेकै भाइ बहिनीहरूले अझ चाहिँ पहिलोचोटि जसले भोट हाल्दैछन् उनीहरूले के बुझ्नु पर्यो भने अब चाहिँ मैले भोट हाल्दै गर्दाखेरि हाम्रो सामाजिक, राजनीतिक र आर्थिक अवस्थितिलाई चाहिँ परिवर्तन गर्ने कुनै दल अथवा कुनै नेता, कुनै विश्वास के हो भन्ने कुरामा त्यो प्रष्ट नभइकन भोट हाल्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ। अहिले चाहिँ हाहाहुमा चाहिँ भोट हाल्दाखेरि फेरि भोलि चाहिँ पछुताउने, किनभने हामीले प्रत्येक पटक यस्ता हुइमहरू हेरौँ, चाहे चाहिँ त्यो माओवादीको रूपमा 64 सालमा होला, चाहे चाहिँ त्यो 72 सालमा के अरे 74 सालमा चाहिँ नेकपा बन्दाखेरि होला, तर दुवै पटकका ती हुइमहरूले हामीलाई कहीँ पनि पुऱ्याएन, हामीलाई चाहिँ झन् अर्को चाहिँ एउटा रिग्रेसनमा पुऱ्यायो, अर्को खालको चाहिँ हामीले चाहिँ पार्टी ठुला बनाएनौँ, हामीले उनीहरूको अहङ्कार ठुलो बनायौँ, हामीले पार्टी ठुलो बनाएनौँ त्यति बेला भोट हाल्दा उनीहरूको भ्रष्टाचारलाई ठुलो बनायौँ, हामीले पार्टी ठुलो बनायौँ, उनीहरूका झगडा ठुलो बनायौँ। त्यस कारणले चाहिँ हामी यी कुराहरू चाहिँ हाम्रा इतिहासका नजिकै रहेका घटना, दुईटा घटनालाई लिँदाखेरि पनि हामीले त्यो परिणाम चाहिँ गलत गरेका थियौँ भन्ने मलाई लाग्छ। त्यसमाले प्रत्येक चाहिँ भाइ बहिनीले भोट हाल्दाखेरि हामीले पार्टी ठुलो बनाउँदाखेरि यदि चाहिँ हामीले चाहिँ गलत डिसिजन गरेर पार्टी ठुलो बनाइदिने अनि चाहिँ नचिनेको नेतालाई चाहिँ दिने भन्ने मात्रैले चाहिँ वास्तवमा हामीले चाहिँ फेरि पछि 84 अथवा चाहिँ 87मा जहिले चुनाव गर्छौँ फेरि हामी पछुताउँछौँ र फेरि नयाँ अनुहार खोज्दै हिँड्ने चाहिँ स्थिति नहोस्, चाहे पुरानालाई राख्नु चाहे नयाँलाई राख्नु, तर यो कुरा हेक्का राखेर मात्रै भोट दिनुहोस् भन्ने लाग्छ मलाई चाहिँ। लागि बन्छ होइन त्यो सरकार जब एजेन्डाहरूलाई तपाईँ सिद्धान्त चाहिएन, विचार चाहिएन, तर विकासको एजेन्डा के हो, सामाजिक एजेन्डा के हो, राजनीतिक एजेन्डा के हो, हाम्रो चाहिँ स्वास्थ्य नीति के हो, शिक्षा नीति के हो, सामाजिक सुरक्षा के हो आदि जस्ता आधारभूत कुराहरूमा मिल्ने दलहरूको सरकार बनाउनुहोस् न होइन। रासोपाले 21 सिट पायो अनि उसले गृहमन्त्री चाहियो, माओवादीले 30 सिट पायो उसलाई चाहिँ प्रधानमन्त्री नै चाहियो, अनि चाहिँ एक सिट चाहिँ जनमोर्चाले पायो उसलाई मन्त्री नै चाहियो, 7 सिट चाहिँ अर्को चाहिँ नागरिक उन्मुक्तिले पायो उसलाई मन्त्री नै चाहियो। अनि यस्तो सत्ता र शक्तिमा बाहेक राजनीति देख्दै नदेख्ने पार्टीहरू अनि चाहिँ उनीहरू चाहिँ के गठबन्धन कल्चर हो, के संस्कृतिले चाहिँ उनीहरूले गठबन्धन टिकाउँछन् त? तपाईँ मिल्ने मिल्नेको गठबन्धन बनाउनुहोस्। कोही पनि मान्छे प्रतिपक्षमै नबस्ने संसद हो हाम्रो। 64देखि यता हेर्नुभयो भने पहिला त सहमति सहमति भने त्यति बेलासम्म जति बेलासम्म नयाँ संविधान बनेन, त्यसपछि तपाईँ हेर्नुभयो भने सबैले सबैलाई भोट हाल्ने, सबै सबै मिलेर सरकार बनाउने, यस्तो पनि अनि संसदीय व्यवस्था हुन्छ त? संसदीय व्यवस्थामा त एउटा प्रतिपक्ष त हुनु पऱ्यो नि, प्रतिपक्षी दल त हुनु चाहियो नि।
जस्तो विचार
नभएर हो। जस्तै तपाईँ एउटा सुगालाई ल्याउनुहोस् होइन, तपाईँ सीताराम कहो पट्टु भन्नु भने सीताराम भन्छ, तर रामायणको सबै कुरा मलाई भनिदिनु पऱ्यो भनेर भन्छ र? त्यो भएर अब राजनीति देश बनेन, देश बनाउनु पऱ्यो, असकियो कि देश कसरी बन्छ भन्ने कुरा केही पनि छैन होइन। त्यस हुनाले चाहिँ तपाईँ प्रत्येक सुगाले रामायण चाहिँ पढाउँदैन के, त्यस हुनाले कन्टेन्ट नभएर नबोल्ने। जोसँग कन्टेन्ट छ उसले त, जोसँग जो ज्ञानी छ उसले त ज्ञान बाँडेकै छ संसारमा, जोसँग केही छैन उसले बाँडेको छैन होइन। त्यस हुनाले तपाईँसँग बोल्ने केही पनि छैन भने तपाईँ चाहिँ गर्न के आउनुभएको त? राजनीतिमा त तपाईँले आफ्नो कुरा त बुझाउनै पर्छ जनतालाई लोकतन्त्रमा, त्यही नै
परिवर्तनका लागि आएको भन्ने छ नि।
होइन। परिवर्तन के हो भन्ने त्यही थाहा हुनु पऱ्यो नि। परिवर्तन त के हो भने राणा शासनतिर जानु पनि परिवर्तन हो, तर त्यो परिवर्तन हामीलाई चाहिएको हो र होइन, अथवा उहाँको परिवर्तन के हो भन्ने कसैले पनि नबोल्ने भने तपाईँ राजनीतिमा के हो भने तपाईँ कि त लेखेर दिनु पऱ्यो होइन, कि चाहिँ पार्टीको नीति दिनु पऱ्यो, कि आफै बोलेर दिनु पऱ्यो। जो प्रधानमन्त्री बन्छ त्यसले चाहिँ प्रधानमन्त्री बन्ने मान्छेले त मेरा यी योजना हुन् भनेर प्रधानमन्त्रीको रूपमा त्यो दललाई चाहिँ हामीले ठुलो बनाउन हुन्छ कि हुँदैन होइन भनेर चाहिँ हेर्नु पऱ्यो। त्यस्तै हरेक पार्टीले त्यो प्रश्न चाहिँ ओलीजीलाई पनि हो, त्यो प्रश्न के अरे गगन थापालाई पनि हो, त्यो प्रश्न बालेन्द्र शाहलाई पनि हो, जसले चाहिँ प्रधानमन्त्रीको रूपमा भन्छ। उदाहरणको लागि उनीहरूले आफ्नो कुराहरू प्रष्ट भन्नुपर्छ, नागरिकलाई बुझाउनुपर्छ, त्यही नै। तर म बोल्दिनँ भन्यो भने त्यसै रूपमा बुझ्ने हो।